हामी चाहिँ ठाउँ कुन रे अहिले? के रे?
कङ्काली डाँडा।
कङ्काली डाँडा। हामी कङ्काली डाँडा यहाँ चितवन पर्साको कङ्काली डाँडा जाँदैछौँ।
कङ्काली डाँडा यहाँबाट लगभग 2 देखि 2.5 किलोमिटर।
ल आज फोटो खिच्ने होइन, हामी भिडियोमा छौँ। ल हामी ग्रुप घुम्न जाँदैछौँ कङ्काली होइन त, फ्यामिली टुर। ल यो कङ्काली सामुदायिक वन उपभोक्ता समूह वनभोज स्थल प्रवेशद्वारमा आज हामी फ्यामिली यहाँ ग्रुप घुम्दैछौँ।
खै कान्छे ब्ल्याङ्क भएर बसेको।
ल ल जाउँ
यहाँ ठोकेर
सालक संरक्षण। स्ट्याचुहरू बनाइदिएको रहेछ होइन?
हामी त्यही साथीहरू भनौँ न आएको है,
होइन त घर ऊ बागलुङको ढुङ्गे घर।
20 वर्ष अगाडि आएको।
हेर्ने होला नि।
त्यही त
भाइ त पहिल्यै आउनु थियो होइन?
म त यहाँ पहिलोचोटि हो।
ए पहिलोचोटि तपाईँ?
अङ्कल नजिकै यस्तो राम्रै ठाउँ रहेछ त नि।
मम्मीले यही नजिकै हामीलाई फेरि यस्तो के मतलब लाग्दैन।
त्यो त हो।
टिकट लाग्छ
कतिजना छौँ हामी? कतिजना हुन्छ? 1 2 3 4 5 6 7 8 जना।
पर्दैन पर्दैन, त्यो घरै हेर्नु छोड्नु पर्दैन।
म उक्लिँदा कस्तो खुट्टा
बिस्तारै बिस्तारै।
यहाँ एउटा
यो चाहिँ नि मगर सङ्ग्रहालय।
तपाईँहरू पौडी खेल्को कहाँ हो त?
मन्दिर नै रहेछ नि होइन यहाँ त, कन्काई मन्दिर त्यही त होला नि। ए त्यसो भने त मौलाकाली जस्तै हो क्या माथि?
घुम्न हिँड्ने खुट्टा गल्यो भन्ने। कस्तो लाग्यो त प्रकृतिलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
मोबाइल हेर्ने हो त घुम्न आएको मान्छे, मोबाइल झार्ला।
त्यो झार्छ नि हातमा।
छ छ के के छ?
ए कुखुरा दियो क्या त्यसलाई खानालाई?
खाना दियो होला।
हेर यो पाप के गर्ने, खुवाउनु पर्यो होइन?
अट्ने ठाउँ पनि छैन नि त राम्रो।
ए तल अजिङ्गर छ।
साप देखेनौ तिमीले अजिङ्गर पाइथन?
ए कुखुरा चाहिँ नि यसलाई खानको लागि कुखुरा रहेछ। नडराइकन बसिरहेको छ है कुखुरा चाहिँ। यता चाहिँ नि गोही छ।
खान्छ नि कुखुरा त्यस्तै त्यसलाई नि खाना।
कस्तो अन्याय जिउँदैलाई।
के गर्ने, अरू गोही छ त।
गएर यो रियल गोही
हेर दारा देखाएर
रियल हो त।
रियल हो।
डाँडा हेर त। निदा मुडो भनेर बस्दा गोही हुन्छ।
घाम घाम तापेको।
ल पिङ पनि कङ्काली।
पिकनिक स्पटमा आएर
ल लड्यो।
बच्चा लड्यो, ठुलो चाहिँ लड्नु भयो। शीतल चाहिँ नि हुँदो रहेछ पिङ खेल्न। ल ल बचपन लौटाया। ल हामी चाहिँ नि यो कङ्काले बाट चाहिँ नि अब हामी सौरातिर लाग्छौँ।
यताबाट बाटो छैन है,
घरबाट स्कुलले जानु स्कुल के अरे स्पिकर यताबाट त मलाई
हामी चाहिँ नि सौरा भिजिटमा छौँ, स्पट हेर्दैछौँ। त्यो कार चाहिँ नि अगाडि हो, त्यो कार कुन हो?
कता छिर्नु भयो यो?
भर्खरै गएको हो?
सिधै किन त्यो मामालाई ढिला भइसक्यो भन्नु, कता कता लिएर जानुभयो? ल ल ल,
के भयो? तर धेरै चेन्ज भएको रहेछ। म झन्डै 10-15 वर्ष पछि सौरा आएँ। सौरा चाहिँ नि धेरै चेन्ज भइसकेको रहेछ। ल सौरामा स्वागत छ। आज एनिभर्सरी डे है।
Thank you, thank you. Happy anniversary.
ल ल फोटोसुट हुँदैछ। यो सौरा रापतीमा यो किनारमा चाहिँ गोहीहरू देख्न सकिन्छ।
ढुङ्गा सुकानी चलाउनु चलाउँदा रहेछ। ढुङ्गा त्यही चलाएर लान्छ। ल आउनु जाउँ।
ऊ त सुतिरहेको गयो हो क्या?
गोही रहेछ नि त त्यो।
त्यहाँ के पारिहाल्यो, यहीँ दुइटै।
अरूलाई खाने जस्तो।
हामी सौराको यो रापती किनारमा छौँ। एउटा रिसोर्ट छ, रेस्टुरेन्ट।
ल सौरा घुम्दैछ हामी।
भएर पछि यो उठाएको क्या हाइट, नत्र पहिला त्यस्तै सम्म थियो।
पहिला माओ जस्तो छ।
यहाँबाट त झरिन्छ।
ल यहाँ छेउमा चाहिँ डर लाग्दो रहेछ।
डर लाग्छ।
कोही देखेको थिएन त्यो अगाडि ऊ कोही देखेको थिएन त्यो अगाडि ऊ
ल
ऊ त्यो अगाडि
देख्यौ?
यहीँनिर।
हात्ती
जाम जाम उतै जाम।
घर पैसा खसाल्दै हिँडी तिमीले।
कहाँबाट खस्यो?
गोजीमा भएको 10 रुपियाँ
अनि पैसा खसाल्ने त अनि 10 रुपियाँ भए पनि।
होइन होइन, पानी खस्यो होला नि।
हो, यहाँ यसरी बसेर आराम गरौँ है।
म सौराको यो रापत्ती माथिको सस्पेन्सन ब्रिजमा छु। यो पहिलोपटक देखेँ मैले सस्पेन्सन ब्रिज यो रापत्तीमा। ए सस्पेन्सन ब्रिज भनेको कोही हल्लिन्छ हिँड्दाखेरि। हामीलाई मोबाइलको चिन्ता छ, मोबाइलले क्यामेराको खस्छ भनेर। 4:15 भइसकेको छ झन्डै। अब 2 घन्टा पछि त सूर्यास्त पनि हुन्छ होला। सनसेट हेर्नको लागि झन्डै 2 घन्टा बाँकी छ।
देखिनु पर्यो।
त्यो जङ्गली हो कि त्यो त आएको, यो त एकदम डेन्जर।
ए ए त्यसलाई बाँध्यो।
5 दिन छ, 27-28 जनालाई मारेछ, अनि कहाँ बाँड्न
ए
त्यही त।
मारिहाल्छ त्यो।
यहीँ आइरहेको छ, जाँदैन
यो बुढीहरू छ, छोराछोरीहरू छ, भेटघाट गर्न आउँछ।
ए
सबै त बुढाबुढी हो त यसको, के अरे बुढीहरू, छोराछोरी।
यो सौरा चितवनको हात्ती प्रजनन केन्द्र, यो हात्तीको प्रसुति गृह। यहाँ दर्जनौँ हात्तीहरू बाँधिएर राखेको छ।
त्यसलाई फेरि खुल्ला छोडिदिएको है, किन खुल्ला छोडिदिएको?
हामी एकदमै क्लोजअपमा हात्ती हेर्दैछौँ।
मास्क खोल्नु पर्ने हो।
मास्क खोलेर बोल न।
सौराको यो चाहिँ नाइट भ्यू, इभिनिङ नाइट पनि नभनौँ, साँझको बेला हाम्रो नवीन के भट्टराईको साँझ पख भन्ने चाहिँ राम्रो रमाइलो छ।
साँझको।
अहिले मान्छे केही भिडभाड नै छ। अघि दिउँसो चाहिँ गर्मीले होला मान्छे थिएनन् त्यति। आज चाहिँ पछाडिको रिभर एकदमै राम्रो सुन्दर देख्न सकिन्छ।
अब लाग्ने हो नि त।
अब लाग्ने, अब घर लाग्ने, बाँकी कुरो घरमा।
ओ लाइट बल्यो भयो त सौरामा।
आजको हाम्रो सौरा घुमाइ एकदम दामी भयो होइन त, रमाइलो भयो नि त।
चट्टा
रमाइलो भयो।
ल बाई बाई। अब विकास र म स्कुटीमा by by.
See you next time.
हामी सौरा घुम्ने क्रममा फर्किने क्रममा यो तोरीबारीमा फोटो सेसन फोटोसुट पनि गऱ्यौँ। हामी अब फर्किँदैछौँ पर्सा। हस् त आज भ्लग यही म अन्त्य गर्छु। फेरि अर्को ठाउँमा फेरि अर्को भ्लगमा भेटौँला। धन्यवाद।